एमालेसँग चुनावी तालमेल गरेपछि जसपाबाट मन्त्री भएकाहरूको पद खुस्कियो। प्रधानमन्त्री देउवाद्वारा चारैजना मन्त्री बर्खास्त। निर्वाचन आयोगले प्रत्यक्षतर्फको मतपत्र छाप्न थाल्यो। 495 प्रकारका मतपत्र हुने, उम्मेद्वारको मात्र चिन्ह रहने। दलको विचार र सिद्धान्तलाई चुनौती दिँदै देशभर युवा पुस्ताद्वारा स्वतन्त्र उम्मेदवारी दर्ता। स्वार्थी राजनीतिक खेलबाट मतदाता दिक्क। अध्यक्ष ओलीले एमालेलाई नस्लवादी पार्टी भन्ने जसपासँग चुनावी साँठगाँठ गरेको नेता रावलको आरोप। धन र सत्ताको अनेकौं कुकर्म गरेकाहरूलाई उम्मेद्वार बनाएको दावी। विद्रोही उम्मेद्वारहरूलाई उम्मेदवारी निष्क्रिय गर्न कांग्रेसको आग्रह। गठबन्धनका आधिकारिक उम्मेद्वारलाई सहयोग गरे कारबाही फुकुवा गर्ने। शेयरबजार नेप्से 4 अङ्कले बढ्यो, कारोबार रकममा पनि सुधार। विश्व बैंक समूहको बैठकमा भाग लिन अमेरिका जानुभएका अर्थमन्त्री शर्मा र अमेरिकी सहयोग नियोग प्रमुखबीच भेटवार्ता, द्विपक्षीय हित र सहयोगका विषयमा कुराकानी। सरकारद्वारा प्लास्टिकजन्य फुलमाला र गुच्छाको आयातमा प्रतिबन्ध लगाइए तापनि आयात रोकिएन। साउन र भदौमा मात्रै 92,18,000 मूल्य बराबरको माला नेपाल भित्रिए। पाकिस्तानमा बाढी पीडित बोकेको बस आगलागीमा पर्यो, 18 जनाको मृत्यु। वर्षाका कारण पाकिस्तानको एक तिहाई भूभाग जलमग्न। र शुक्रबारबाट पोखरामा नवराष्ट्र खेलकुद प्रतियोगिताको सुरु हुने, विभिन्न 36 खेलमा खेलाडीले प्रतिस्पर्धा गर्ने।